बालेन र हर्क साम्पाङको प्रशंसा गर्दै रविले भने, उहाँहरूबाट मैले प्रेरणा लिएको छु। वडा तहसम्मै समानान्तर सत्ता चलाउने रविको घोषणा। भ्रष्टाचार मुद्दामा चूडामणि शर्मालाई 9 वर्ष कैद, 4 अरबभन्दा बढी जरिवाना। रवि लामिछानेले भने, जनतालाई उठिबास लगाएर गरिने विकासको कुनै अर्थ हुँदैन। प्रधानमन्त्री निकट व्यापारी पोस्ने गरी ग्याँस सिलिण्डरको भन्सारमा बम्पर छुट। गाडी दुर्घटनामा परेका सुदूरपश्चिमका कानूनमन्त्री सिंहको मृत्यु। बाढी पहिरोबाट मृत्यु भएका परिवारलाई प्रतिव्यक्ति सरकारले 2 लाख राहत दिने। राजनीति सफा गर्न विद्रोहदेखि फेरि एउटा गाउँमा ध्रुवीकरणमा आएका छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँ महानगरभित्रका 39वटा निजी विद्यालयलाई 1-1 लाख रुपियाँ जरिवाना। नागरिकता पीडितको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। नागरिकता माग्दै गरिएको प्रदर्शनमा एक युवकले गरे आत्महत्या प्रयास। अर्थमन्त्रीलाई गोकुल बास्कोटाको प्रश्न, आँखै खाने चस्मा तिमीलाई कसले किनिदियो? एउटा रद्दी फिल्मले निम्ताएको कोलाहल, सेन्सर बोर्डको सेन्समाथि प्रश्न। नेपाली गोलीबिँडाको मूल्य बढ्यो। टाइटानिक हेर्न गएको पनडुब्बी बेपत्ता। श्रीलङ्कामा 8,875वटा सडक दुर्घटना, 1,043 जनाको मृत्यु। चाल कम देखिएपछि राष्ट्रपतिको मुटुमा पेसमेकर राखियो र अमेरिका विरुद्ध पनि चुटिए सन्दीप, एक विकेट नलिई दिए 58 रन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै त्यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार नियन्त्रण गर्न वडा तहसम्मै समानान्तर सत्ता चलाउने घोषणा गरेका छन्। चितवनको शारदा नगरमा मंगलबार आयोजित क्षेत्रीय कार्यकर्ता भेलामा उनले रासपाको लक्ष्य नै भ्रष्टाचार नियन्त्रण गर्न रहेको दावी उनले गरे। त्यसका लागि वडा तहसम्म समानान्तर सत्ता चलाउने उनले बताए। 2084मा हुने निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर अहिलेदेखि नै सङ्गठन विस्तारमा जुट्न आग्रह गर्दै उनले आगामी निर्वाचनमा रासपा सबैभन्दा ठूलो पार्टी बन्ने दावी समेत दोहोर्याए। निर्वाचनमा 2 स्थान जितेपछि लामिछानेले 2084मा रासपा सबैभन्दा ठूलो दल हुने दावी गर्दै आएका छन्। लक्ष्य पाउन वडादेखि केन्द्रसम्म उपयुक्त व्यक्तिलाई उम्मेद्वारका रूपमा तयार पार्ने पार्टीको लक्ष्य रहेको बताएका छन्। रविले भ्रष्टाचारीहरूलाई पार्टीबाट निष्कासन गरेर उनीहरूले जितेका निर्वाचन क्षेत्रमा निर्वाचन गर्ने व्यवस्था ठूला पार्टीहरूलाई चुनौती समेत दिएका छन्। व्यवस्था गर्न ठूला पार्टीहरूलाई चुनौती समेत दिएका छन्। त्यस्तै त नागरिकताको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका सर्वसाधारणमाथि प्रहरीले दमन गरेको छ। नागरिकता पीडित सङ्घर्ष समितिले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरी स्रोतका अनुसार 33 जना प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिइएको छ। उनीहरूलाई सिंहदरबार प्रहरी वृत्त अनामनगरमा राखिएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी होल्ड गरेको विधेयक हालका राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। तर सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। निषेधित क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले हस्तक्षेप गरेको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिहरूलाई सहकार्य गर्न आग्रह गरेका छन्। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव जितेर आएपछि दलको प्रतिस्पर्धी नभई जनताको सेवक भएकाले मिलेर काम गर्न आग्रह गरे। उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रेरणाबाट चितवनमा अहिले पनि पानी ल्याएको बताए। उनले भने, हर्क साम्पाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँ विशेष कारणले उपस्थित हुन सक्नु भएन। उनले काठमाडौँ महानगरका मेयर बालेन शाहबाट पनि प्रेरणा लिने बताएका छन्। रविले नयाँ र पुराना दलहरूबाट शिक्षा लिएर अघि बढ्नुपर्ने बताए। शिक्षा र स्वास्थ्यमा बालेनले गरेको कामबाट आफूलाई प्रेरणा मिलेको बताए। बिस्तारै एक एक गर्दै देशलाई नै आत्मनिर्भर बनाउँदै जानुपर्ने पनि उनले जोड दिएका छन्। त्यस्तै त विशेष अदालतले कर फर्स्युट आयोगका तत्कालीन पदाधिकारी चूडामणि शर्मासहित 3 जनालाई 9 वर्षभन्दा बढी कैद सजाय गरेको छ। कर फर्स्युट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महतलाई 9 वर्ष 1 महिना, सदस्य उमेश ढकाल र शर्मालाई झनै 9 वर्ष कैद सजाय भएको छ। शर्मा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक हुन्। विशेष अदालतका न्यायाधीशहरू श्रीकान्त पौडेल, यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले मंगलबार सजाय सुनाएको हो। यसअघिको सुनवाईमा उनीहरूलाई दोषी ठहर गरिएको थियो। विशेष अदालतले यसअघि नै उनीहरूमाथि 6 अर्ब 15 करोड 70 लाख 46 हजार 847 रुपियाँ कुल बिगो कायम गरेको थियो। राजस्व चुहावटको मुद्दामा बिगोको दोब्बर सजाय हुने भएकाले त्यसको दोब्बर अर्थात् 12 अर्ब 31 करोड 40 लाख 93 हजार 694 रुपियाँ जरिवाना तिर्नुपर्नेछ।
त्यस्तै त गाडी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको मृत्यु भएको छ। बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा 5:33 जाँदा उनको मृत्यु भएको मेडिकल कलेज सूचना अधिकारी सञ्जय पन्तले बताए। काङ्ग्रेस सचेतक गीता चौधरीले पनि मन्त्री सिंहको मृत्यु पुष्टि गरिन्। डडेलधुराबाट बझाङ सदरमुकाम चैनपुर आउने क्रममा मन्त्री सिंह चढेको सुपप्र 01001 झ 480 नम्बरको गाडी बझाङ केदारस्यु गाउँपालिकाको धारछडा भन्ने ठाउँबाट सडकबाट अन्दाजी 50 मिटर तल कालङ्गा खोला किनारमा खसेको थियो। मन्त्रीसहित 5 जना सवार रहेकोमा 4 जना घाइते भएका थिए। घाइतेमध्ये मन्त्री सिंहकी श्रीमती र भाउजूको मृत्यु भइसकेको छ। उनका पिएसओ दीपक भण्डारी घाइते भएका छन्। त्यस्तै सरकारले प्रधानमन्त्री निकट दुई व्यापारीलाई फाइदा पुग्ने गरी खाना पकाउने ग्यासको कम्पोजिट सिलिन्डरमा भारी भन्सार छुट दिएको छ। सरकारले हालै ल्याएको बजेट मार्फत प्रधानमन्त्रीका भान्जा गोकुल भण्डारीको नेपाल ग्यास र नेकपा समाजवादी नेता किसान श्रेष्ठको वान ग्यास कम्पनीले मात्र प्रयोग गरिरहेको खाना पकाउने ग्यासको कम्पोजिट सिलिन्डरमा 83% भन्सार छुट दिने प्रावधान ल्याएको हो। फलामे ग्यास सिलिन्डरको विकल्पका रूपमा चित्रण गरिएको कम्पोजिट सिलिन्डर हाल नेपालमा यी दुई व्यापारीको कम्पनीले मात्र प्रयोग गरिरहेका छन्। यी सिलिन्डरमा यसअघि 30% भन्सार लाग्दै आएकोमा त्यसमा 25% बिन्दुले घटाएर 5%मा झारिएको छ। त्यस्तै उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरोबाट मृतकको परिवारलाई प्रति व्यक्ति 2 लाख रुपियाँ सरकारले दिने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बाढी पहिरोको क्षतिबारे जानकारी गराउँदै एकै परिवारको एकभन्दा बढी सदस्यको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने बताए। उनले पीडितका लागि तत्कालका लागि 15 देखि 20 हजार रुपियाँ सरकारले दिने बताएका छन्। त्यस्तै असार 2 गतेको बाढी पहिरोका कारण 10 जनाको मृत्यु र 26 जना बेपत्ता भएको सदनलाई जानकारी गराए। अहिलेसम्म 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी आएको बताएका छन्। असार 2 गते आएको वर्षाले सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा बाढी पहिरोले ठूलो भौतिक र मानवीय क्षति भएको छ। त्यस्तै त नेपाली गोलभेडाको मूल्य बढ्न थालेको छ। आइतबार कालीमाटीमा किसानहरूले नेपाली टमाटरको मूल्य निकै कम भएको भन्दै सडकमै टमाटर फालेर विरोध गरेका छन्। भारतीय टमाटरको थोक मूल्य 50 रुपियाँ प्रति केजीसम्म तिर्दा नेपाली टनेल टमाटरको मूल्य भने 6 देखि 10 रुपियाँसम्म थियो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार मङ्गलबार भने टमाटरको मूल्य बढेको छ। गोलभेडा सानो टनेलको प्रति केजी 9 रुपियाँदेखि 14 रुपियाँसम्म पुगेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले हिजो अस्तिको तुलनामा नेपाली टमाटरको मूल्यमा सुधार आएको बताए। उनका अनुसार अहिले केही माग पनि बढेको छ। त्यस्तै त आन्ध्र महासागरमा डुबेको चर्चित जहाज टाइटानिकको भग्नावशेष हेर्न गएका पर्यटक चढेको एउटा डुङ्गा बेपत्ता भएको छ। आइतबार महासागरमा डुबुल्की लगाएको पनडुब्बीसँगको सम्पर्क टुटेपछि खोजी अभियान तीव्र पारिएको छ। अमेरिकी तटीय सुरक्षाकर्मीका अनुसार डुबुल्की मारेको 1 घण्टा 45 मिनटमा नै पनडुब्बीसँगको सम्पर्क टुटेको हो। टुर कम्पनी ओसियन गेटको पनडुब्बीमा बेलायत र पाकिस्तानका 5 जना धनाढ्यहरू सवार छन्। ओसियन गेटले पनडुब्बीको खोजीका लागि हरसम्भव प्रयास गरिरहेको र सबै विकल्पको प्रयोग गरिरहेको बताएको छ। टाइटानिक जहाजको भग्नावशेष हेर्नका निमित्त पनडुब्बीमा आते जाते खर्च एकजनाको 3 करोड 20 लाख रुपियाँ बराबर लाग्छ। टाइटानिक हेर्न पनडुब्बी मार्फत समुद्रको 3800 मिटरको गहिरामा पुग्नुपर्छ। सन् 1912मा बेलायतबाट अमेरिकाका लागि हिँडेको टाइटानिक जहाज हिउँको ठूलो टुक्रासँग ठोकिएपछि समुद्रमा डुबेको थियो। त्यस्तै अर्को प्रसङ्ग, नागरिकता माग्दै आन्दोलनमा उत्रिएका एकजना युवाले आज माइतीघरमा आत्महत्या प्रयास गरेका छन्। माइतीघरमा प्रदर्शनका क्रममा 12 का 40 वर्षीय सरोज झाले डोरीले घाँटी कस्दै आत्महत्याको प्रयास गरेका हुन्। बेहोस भएपछि उनलाई प्रहरीले र आफन्तहरूले उद्धार गरेर अस्पताल लगेका छन्। नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको मुद्दाको पेशी पटक पटक स्थगित भएको भन्दै उनको न्यायको मागसहित आक्रोश व्यक्त गरेका हुन्। त्यस्तै त नेकपा एमालेका सांसद गोकुल बास्कोटाले कसैले लेखेर दिएको चिटको भरमा अर्थमन्त्रीले बजेट निर्माण गरेको आरोप लगाएका छन्। सहरी विकास मन्त्रालयको मन्त्रालयगत बजेटमाथि संसदमा भएको छलफलमा खर्च कटौतीको प्रस्ताव गर्दै एमाले सांसद बास्कोटाले बजेटको समन्यायिक वितरण नभएको बताए। आफ्नो गृह जिल्ला काभ्रेको पनौती नगरपालिकामा हुँदै नभएको वडाका नाममा बजेट परेको उदाहरण पेश गर्दै उनले भने, म तपाईँलाई सोध्छु, पनौती नगरपालिकामा सिरकोटमा लेखेर दिए अनुसार 12वटा वडा छन्। 13 नम्बर वडा कहाँ पर्छ, 14 नम्बर वडा कहाँ पर्छ, 15 नम्बर वडा कहाँ पर्छ? कसैले चुरोटको बट्टामा चिरकुटोमा लिएर दिएको अनुसार अर्थ मन्त्रालयले बजेट राख्दा यस्तो भएको बताए। कसले दियो त्यो चिरकटो? अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र सहरी विकास मन्त्री सीता गुरुङलाई उनले भने, प्रकाश सपुतलाई सम्झिएर सोध्नुपर्ने भयो, यो आँखै खाने चस्मा तिमीलाई कसले किनिदियो? नगरकोट हिगुवा पार्टी सडक कालोपत्रे गर्न ठिक परेको बेला अहिले 10 लाख रुपियाँ मात्र बजेट छुट्याएको भन्दै उनले असन्तुष्टि जनाए। त्यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनतालाई उठिबास लगाएर गरिने विकासको अर्थ नहुने बताएका छन्। भरतपुर महानगरपालिका 12 कालिका टोलमा आयोजित कार्यक्रममा बोल्दै जनताको धन र ज्यानलाई सुरक्षित गरेर गरिने विकास नै दिगो हुने बताए। उनले भने, विकास निर्माणका काम गर्दा राज्यले विवेक प्रयोग गर्नुपर्छ। पार्टीका कार्यकर्तालाई झन्डा बोकेर नभई आम नागरिक बनेर जनताको सेवक बन्नुपर्छ। उनले आफ्नो आगामी 5 वर्षमा धेरै काम गर्ने जिकिर गरे। भोट हालेको र नहालेकै आधारमा जनतालाई विभेद नगर्ने प्रस्ताए। उनले आश्वासन भन्दा पनि आवश्यकता हेरेर विकास निर्माणलाई अघि बढाउने बताएका छन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवीन सोच र राष्ट्र जनताको पक्षमा सामाजिक रूपान्तरणका निमित्त अपरिहार्य भएको बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा आयोजित प्रतिभा डबली कार्यक्रमलाई सम्बोधन गर्दै हरदम आफ्नो विचार, सोच र शैलीलाई सृजनात्मक ढङ्गले विकास गर्ने व्यक्तित्वको आफूले सधैँ उच्च मूल्याङ्कन गर्ने बताए। उनले भने, विगतदेखि कहिले विद्रोहमा, कहिले शान्ति सम्झौतामा त कहिले संविधान सभामा र पनि फेरि एउटा नयाँ ध्रुवीकरण र प्रक्रियाको निमित्त सामाजिक रूपान्तरणको अभियानमा जारी राखेको पहल पनि नवीन सोचका कारण नै सम्भव भएको हो। वर्तमान सरकारले सुशासनलाई जोड दिएको उल्लेख गर्दै सुशासन भनेको आफ्नै सोच र शैलीमा सुधार गर्दै आत्मसमीक्षा गर्ने विधि भएको बताए। उनले भने, त्यसको लागि आफैभित्र सबैभन्दा पहिला सुशासनको सुरुवात गर्नुपर्दछ। त्यस्तै त राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा पेसमेकर राखिएको छ। उनलाई 72 घण्टाको नियमित निगरानीका क्रममा मुटुको चाल बेला बखतमा कम हुने देखिएपछि विशेषज्ञको राय परामर्शमा पेसमेकर राखिएको बताइएको छ। मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा आज राष्ट्रपति पौडेलको शरीरमा सफलतापूर्वक पेसमेकर राखिएको बताइएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपति पौडेल यही असार 2 गतेदेखि अस्पतालमा उपचाररत छन्। हाल उनको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, 72 घण्टाको नियमित निगरानीका क्रममा पौडेलको मुटुको चाल बेला बखतमा कम हुने देखिएपछि विशेषज्ञहरूको राय बमोजिम पेसमेकर राख्नुपर्ने देखिएकाले आजै सफलतापूर्वक स्थायी पेसमेकर राखिएको बताइएको छ।